माथि अहिले देश बिरामी परेको बेलामा म यो दलको त्यो दलको भनेर अहिले हामीलाई छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले टिकट दिएर उठाएको मान्छे खराब भयो भने घन्टीमा भोट नहाल्नुहोस्। हरेक दलले यति भन्न सक्नुहुन्छ। जसले भन्नुभयो उहाँप्रति मेरो सलाम छ, जसले आफ्नो दलभन्दा बाहिर गएर देश सोच्नुभयो र भोट दिन्छु भन्नुभयो। हामीले खोज्ने भनेको इमान्दार मान्छे होस् भनेर। आज हेर्नुहोस् त, जनता आपत पर्दा दुःख पर्दा हिजो म कहाँ जान्थ्यो, आज तपाईँकोमा आउँछन् मान्छे, अपिल त्रिपाठीकोमा जान्छन्, युवराज कणेल कहाँ जान्छन्, वीरेन्द्र जैरूकोमा जान्छन्। जान्छन् जनता। जनतालाई कसको विश्वास छ? तपाईँको विश्वास छ। मैले अघि नाम भनेका साथीहरूको विश्वास छ। यो वातावरण कहाँबाट आयो? राज्यसँग जे छ तपाईँसँग के छ? यो क्यामेरा र यो माइक्रोफोन होला, अझै यो हुन सक्ला, यो पनि कति दुःखले तपाईँले किन्नुभएको होला। तर आज नेपाली जनता तपाईँलाई खोजिरहेको छन्। मधेसका मुद्दा तपाईँ बोलिरहनु भएको छ, जनताका मुद्दा तपाईँ बोलिरहनु भएको छ। कसले बोल्नु
तिनचोटि त थुना राखिसक्यो।
नआत्तिनुहोस्, नआत्तिनुहोस्, उज्यालो आउँछ। रात हेर्नुहोस्, रात जति नै कालो र अँध्यारो भए पनि बिहान।